हामीले हिजो के सिकेको थियौँ भन्दा कुनै पनि डिजाइन सुरु गर्नु पर्यो भने चाहिँ हामी नयाँ फाइल बनाउँछौँ, त्यो हो कन्ट्रोल एन। कन्ट्रोल गर्ने सर्टकट की चाहिँ सर्टकट की कन्ट्रोल एन अथवा फाइलमा गएर न्यूमा थिचे पनि भयो। हाइट एन्ड विड्थ राख्ने, जस्ट फर प्र्याक्टिस हो भने 1000 1000 राख्दा हुन्छ। यदि कुनै डिजाइन बनाइरहेको छौ भने त्यो डिजाइन अनुसारले हाइट एन्ड विड्थ राख्नु पर्यो। रिजोल्युसन 300 राखिदिने, आरजिबी राख्दा हुन्छ नर्मल्ली, किनकि तिमीहरूले प्रिन्ट गर्दैनौ म्याक्सिमम् केसमा चाहिँ। यदि तिमीहरूले पछि आफ्नो कामहरू गर्न थाल्यो भने चाहिँ त्यतिखेर तिमीहरूले सिएमवाईके प्रिन्ट गर्ने हो भने सिएमवाईके, नत्र आरजिबी। अनि कलर कुन राख्ने त ब्याकग्राउन्ड, अहिलेको लागि मैले व्हाइटै राखेँ। यहाँ क्लिक गर्छु र म व्हाइटै चुज गर्छु। क्रिएट गरेँ। क्रिएट गऱ्यो भने चाहिँ यसरी डिजाइन गर्ने एरिया खुल्यो। अब हामीले हिजो यसको इन्टरफेसको बारेमा सिकेको थियौँ। यसलाई टुल बार भन्छ भनेको थियौँ, यसलाई लेयर भन्छ भनेको थियौँ, यसलाई ट्याब भन्छ, यसलाई प्रोपर्टी बार भन्छ, यसलाई क्यानभास भन्छ। क्यानभास भनेको ड्र गर्ने एरियालाई आर्टबोर्ड पनि भन्छ है। आर्टबोर्ड क्यानभास दुइटै भन्छ, कन्फ्युज नहुनु। क्यानभास अथवा आर्टबोर्ड दुइटै भन्छ, कन्फ्युज नहुनु। यो ड्र गर्ने जहाँ डिजाइन गर्छ त्यसलाई कि क्यानभास भन्छ कि आर्टबोर्ड भन्छ। अब आज हामी फर्स्ट टुल सिक्छौँ, हाम्रो फोटोसपको फर्स्ट टुल सिक्छौँ। सिक्दाखेरि चाहिँ हामी सिलेक्सन टुलबाट जान्छौँ है। फोटोसपमा सिलेक्सन टुलहरू के के छ भन्ने कुरा म सँगैसँगै नोटप्याडमा म तिमीहरूलाई नोट पनि पठाइदिइ हाल्छु। हामी फर्स्टमा फोटोसपमा सिलेक्ट कसरी गर्ने सिलेक्सन टुलको हेल्पबाट यो कुराहरू सिक्छौँ। नम्बर एमा हामी फर्स्ट टुल सिक्छौँ सिलेक्सन टुलमध्ये rectangular marquee tool. Rectangular marquee tool भन्ने सिलेक्सन टुल हो है यो चाहिँ। यसले के गर्छ अहिले तिमीहरूले मजाले बुझिहाल्छौ। रेक्टेङ्गुलर मार्की टुल सिलेक्सन भनेको चाहिँ मानौँ तिमीहरूको यो एरिया भयो, यो एरियामा यहाँदेखि यहाँसम्म तिमीहरूलाई कलर फिलअप गर्नु पऱ्यो, एउटा रेक्टेङ्गल जस्तो सेप बनाएर यति एरियामा कलर फिलअप गर्नु पऱ्यो भने तिमीहरूले रेक्टेङ्गुलर मार्की टुल समात्छौ, जति एरियामा कलर फिलअप गर्नुपर्ने त्यति एरियालाई सिलेक्ट गर्छौ अनि राइट क्लिक गर्छौ, फिल भन्ने आउँछ, फिलमा जान्छौ र कुन कलर हाल्ने यो प्रष्ट बुझ्यो भने सजिलो हुन्छ है। फिल हाल्दाखेरि यहाँ थिच्यौ भने चाहिँ फरग्राउन्ड ब्याकग्राउन्ड आउँछ, यसलाई अहिले मैले छोडिदिएँ, यसलाई हामी बुझ्छौँ। तल आउँछ कलर, यहाँ पनि अहिले म गएँ, ब्ल्याक ग्रे व्हाइट। यदि व्हाइट हाल्नु पऱ्यो व्हाइट त अलरेडी छँदैछ, ग्रे हाल्नु पऱ्यो भने ग्रे चुज गर्ने, ब्ल्याक हाल्नु पऱ्यो भने डाइरेक्ट ब्ल्याक चुज गर्ने। होइन मलाई स्पेसिफिक कुनै एउटा कलर हाल्छु भन्छ भने कलरमा जाने, कलरमा गएपछि हिजो हाम्रो कलरको जुन बक्स आएको थियो त्यस्तै खालको बक्स आयो। पहिला यहाँबाट चुज गर्ने, त्यसपछि यहाँबाट चुज गर्ने, पहिला यहाँबाट कुन कलर क्याटेगोरी हो त्यो कलर क्याटेगोरीलाई चुज गर्ने, त्यसपछि त्यसको लाइट भाग चाहिने कि डार्क भाग चाहिने भन्ने कुरा यहाँबाट चुज गर्ने, ओके गर्ने, ओके गर्ने। तिमीहरूको यति एरियामा कलर फिलअप भयो है। सो रेक्टेङ्गुलर मार्की टुल भनेको चाहिँ सिलेक्ट गर्न काम लाग्छ। सिलेक्ट गरेर अब सिलेक्ट गरेर के के गर्न सकिन्छ भन्दा कलर फिलअप गर्न सकिन्छ, सिलेक्ट गरेर एउटा फोटोमा भएको कम्पोनेन्टलाई अर्को फोटोमा लगेर राख्न सकिन्छ। सबै सिलेक्सनबाटै हुने हो यो सबै कुराहरू चाहिँ। र सिलेक्ट गरिसकेपछि जहिले पनि यो सिलेक्सनलाई हटाउनुपर्छ है। यसो काम सक्यो भने चाहिँ यसलाई हटाउनु छ भने सर्टकट की हो कन्ट्रोल डी। कन्ट्रोल डी गऱ्यो भने तिमीहरूले गरेको सिलेक्सन रिमुभ हुन्छ। यो कुरा चाहिँ मैले यहाँ पनि लेखिदिएको छु नोटमा। Rectangular marquee tool, it is use for selection in rectangular form. Rectangular फर्ममा सिलेक्ट हुन्छ र सिलेक्सन हटाउनु पर्यो भने सबै सिलेक्सन टुलको लागि एउटै सर्टकट की हो, त्यो हो कन्ट्रोल डी। कन्ट्रोल डी गऱ्यो भने चाहिँ सिलेक्सन हट्छ है, तिम्रो जे जे सिलेक्ट गरेको छु त्यो कुराहरू हट्छ। र एक स्टेप पछाडि जानु पर्यो भने कन्ट्रोल जेड, यहाँ पनि कन्ट्रोल जेडले काम गर्छ। म एक स्टेप पछाडि गएँ। रेक्टेङ्गल टुलमा अहिलेसम्म हामीले के सिक्यौँ, यति एरिया सिलेक्ट गरेर जति एरिया तिमीहरूले सिलेक्ट गर्छौ त्यो एरियामा कलर फिलअप गर्न मिल्दो रहेछ। कलर मात्रै होइन, बाहिर स्ट्रोक पनि हाल्न मिल्छ। बाहिरको एरियालाई स्ट्रोक भन्छ। यहाँ चाहिँ राइट क्लिक गरेर स्ट्रोकमा गयो भने बाहिरको एरियामा कलर फिलअप गर्छ यसले चाहिँ। जुन स्ट्रोक हाल्नुपर्ने, जुन कलर हाल्नुपर्ने कलर चुज गर्ने, यसको मोटाइ चुज गर्ने, स्ट्रोक भित्रबाट भित्रतिर आउने बनाउने हो कि सेन्टरतिर आउने, सेन्टरबाट फैलिने बनाउने कि बाहिर जाने बनाउने। यदि आउटसाइड गऱ्यो भने सिलेक्सनभन्दा बाहिर आउँछ कलर, सेन्टर गऱ्यो भने यहीँबाट बिचबाटै फैलिन्छ दुईतिरै, इनसाइड गऱ्यो भने भित्रतिर आउँछ स्ट्रोक। सो आफ्नो रिक्वायरमेन्ट अनुसारले नर्मली स्ट्रोक बाहिरै राखिन्छ। सो मैले बाहिरै राखेँ। ओपासिटी भनेको कतिको तिमीहरूलाई गाढा चाहिन्छ स्ट्रोक, ओपासिटी भनेको त्यसको कति गाढा चाहिन्छ। 100% राख्यो भने एकदम गाढा आउँछ, 50% राख्यो भने अलिअलि कम गाढा आउँछ, लाइट आउँछ। यसलाई मैले यसरी गरेँ, कन्ट्रोल डी गरेँ, सिलेक्सन हटाएँ, मैले हालेँ फ्रेम जस्तो बनाएँ एउटा।
त्यति एरिया सिलेक्ट गरेँ, त्यसमा मैले कलर फिलअप गरेँ, स्ट्रोक हालेँ। स्ट्रोक हाल्ने बित्तिकै यस्तो एरिया भयो। सो स्ट्रोक भनेको बाहिरको एरिया, फिल भनेको भित्रको एरिया। सो भित्रको एरियामा कलर हाल्नु पऱ्यो भने फिल, बाहिरको एरियामा कलर हाल्नु पऱ्यो भने स्ट्रोक। मैले कन्ट्रोल जेड गरेँ। हेर है त मजाले, यो कुरा बुझ्यौ भने चाहिँ एकदम धेरै सजिलो हुन्छ। अब अर्कोतिर गएँ म, elliptical marquee tool. Elliptical marquee टुलको पनि काम सिलेक्सन गर्ने नै हो। यो सबै मार्की टुलले गर्छ सिलेक्सन नै। इलिप्टिकलको काम भनेको चाहिँ इलिप्स बनाएर सिलेक्ट गर्छ। र यो टुलबारमा जुन जुन टुलको तल सानो एउटा एरो देखिन्छ नि, त्यसको मिनिङ चाहिँ यहाँ अरू पनि टुल छ भन्ने हो। त्यहाँ राइट क्लिक गऱ्यो भने त्यो टुलहरू भेट्छौ है। त्यही रेक्टेङ्गुलर मार्की टुलमै राइट क्लिक गऱ्यो भने अरू टुलहरू जे जे छ नि एक्जिस्ट गर्छ त्यहाँ, सबै टुलहरू यहीँ भेट्छौ। सो राइट क्लिक गऱ्यो भने चाहिँ यहाँ एक्स्ट्रा टुलहरू के के छ त्यस्तै कमन टुलहरू यहाँ भेटिन्छ। इलिप्टिकल मार्की टुलमा म गएँ। इलिप्टिकलको काम भनेको इलिप्स बनाउने, सिफ्ट थिच्यो भने सर्कल हुन्छ है। यो अगाडि हामीले गरिरहेको कुरा हो। यसरी सिलेक्ट गरेको यति भागलाई, अब यसमा पनि कलर फिलअप गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, त्यसपछि फिलमा जाने, स्ट्रोकमा जाने, यसरी कलर फिलअप गर्न सकिन्छ है। यसरी अनि सिलेक्सन सक्यो भने चाहिँ, काम सक्यो भने कन्ट्रोल डी गर्न नबिर्सिनु। र फोटोसपमा हामीले सिकेको भन्दा अरू टुललाई सकभर अहिले नसमात्नु है, किनकि तिमीहरूले जुन टुल सिकेको छौ त्यो टुललाई मात्रै समात्ने गर्नु, नत्र तिमीहरूलाई प्रब्लम आउँछ। टुल नसिकुन्जेलसम्म तिमीहरूले नयाँ नयाँ प्रब्लम लिएर आइरहेको हुन्छौ। सो तिमीहरूले जुन टुल सिकिरहेको छौ त्यो टुललाई मात्रै समात्नु। अरू टुल, एउटा टुल सिक्यौ अर्को टुललाई समातेर गर्न खोज्यौ भने केही न केही बेग्लै बिग्रिन सक्छ। त्यो टुल सिकिसकेपछि त्यसको काम थाहा भइसकेपछि यस्तो भएछ भन्ने हुन्छ। सो तिमीहरूले अहिलेसम्म दुईवटा टुल सिक्यौ, एउटा रेक्टेङ्गुलर मार्की टुल, अर्को इलिप्टिकल मार्की टुल। मैले कन्ट्रोल जेड गरेँ। अब योसँग काम लाग्ने सर्टकट कीहरू, दुइटैको काम सिलेक्सन गर्ने हो है। योसँग काम लाग्ने सर्टकट कीहरू एउटा यहाँ छ। जस्तै मानौँ तिमीहरूले, मैले रेक्टेङ्गुलर मार्की टुल समातेँ, यति एरिया सिलेक्ट गरेँ। अब मलाई यो एरिया हटाउनु पर्ने छ, यति जति एरिया तिमीहरूले सिलेक्ट गर्यौ, मैले यति एरिया सिलेक्ट गरेँ, यसमा चाहिँ यति एरियालाई चाहिँ हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो भने अल्ट थिच्छौँ। अल्ट थिच्ने बित्तिकै प्लसको तल माइनस आउँछ है। सिफ्ट थिच्यो भने एड गर्न मिल्छ, बढाउन मिल्छ। सो अल्ट थिच्यो भने घटाउन मिल्छ सिलेक्सनलाई, सिफ्ट थिच्यो भने बढाउन मिल्छ। एकदम काम लाग्ने कुरा। मैले अल्ट थिचेर यति भागलाई यसरी तानेँ भने चाहिँ, यति भागलाई तानेँ भने यो भाग यहाँबाट रिमुभ हुन्छ। सो अल्ट थिच्यो भने रिमुभ हुन्छ, सिफ्ट थिच्यो भने एड हुन्छ। यसरी फेरि हटाउनु पऱ्यो भने यसरी सिलेक्ट गऱ्यो भने अझ रिमुभ हुन्छ। जति भागलाई हटाउने हो त्यति भागलाई तिमीहरूले सिलेक्ट गर्यो भने चाहिँ रिमुभ गर्न मिल्छ है। यसरी अल्ट थिचेर नर्मल्ली त्यत्तिकै तान्यो भने चाहिँ एउटा हट्छ, अर्को सिलेक्सन हुन्छ फेरि है। सो तिमीहरूले के गर्नु पर्यो, थप्नु पर्यो। मलाई यो पनि चाहियो र अर्कोतिर अर्को बक्स पनि चाहियो भन्छौ भने सिफ्ट थिचेर तान्नु पर्यो। यसरी हटाउनु पर्यो, मलाई यसको यति भाग हटाउनु पर्यो भन्छ भने अल्ट थिच्ने माइनस आउँछ है। अल्ट थिच्दा माइनस आउँछ, यति भागलाई यसरी हटाउनु पर्यो। अल्ट थिच्यो भने सिलेक्सनलाई कम गर्न मिल्छ, सिफ्ट थिच्यो भने सिलेक्सन बढाउन मिल्छ। त्यत्तिकै तान्यो भने चाहिँ सिलेक्सन हट्छ, अगाडिको हट्छ, पछि जुन सिलेक्सन गर्छौ त्यो थपिन्छ। सो हामीले अहिलेसम्म सिकेको भनेको कुनै पनि एरिया सिलेक्ट गर्नलाई, त्यसको भित्र फिल स्ट्रोक दुईवटा हाल्नलाई, त्यसपछि अल्ट थिच्यो भने घटाउन मिल्छ, सिफ्ट थिच्यो भने बढाउन मिल्छ। दुईवटा नयाँ कुरा थाहा पाइयो। र कन्ट्रोल डीले चाहिँ सिलेक्सन हटाउँछ। कुनै पनि सिलेक्सन हटाउनु पर्यो भने कन्ट्रोल डी, यो सर्टकट कीहरू एकदम धेरै काम लाग्छ। र फोटोसपमा जुम गर्नु पर्यो भने कन्ट्रोलसँग स्क्रोल व्हीललाई घुमाइँदैन है। कन्ट्रोलसँग स्क्रोल व्हील घुमायो भने लेफ्ट र राइट हुन्छ, अल्टसँग स्क्रोल व्हील घुमाउनुपर्छ। फोटोसपमा जुम इन जुम आउट गर्नु पर्यो भने अल्टसँग माउसको चक्कालाई घुमाउने, अल्टसँग घुमायो भने जुम इन जुम आउट हुन्छ। अर्को काम लाग्ने सर्टकट की कन्ट्रोल डी हामीले हेऱ्यौँ। ल हामीले अहिलेसम्म हेऱ्यौँ दुईवटा टुल, रेक्टेङ्गुलर मार्की टुल र इलिप्टिकल मार्की टुल। दुइटैको काम भनेको सिलेक्सन गर्ने हो होइन आयुष? दुइटैको काम सिलेक्सन गर्छ। रेक्टेङ्गलले रेक्टेङ्गल बनाएर गर्छ, इलिप्सले इलिप्स बनाएर गर्छ है। फरक त्यति मात्रै हो, दुइटैको काम चाहिँ सिलेक्सन गर्ने नै हो। सो हामीले अहिलेसम्म दुईवटा टुल सिक्यौँ सिलेक्सनको। अब हामी जान्छौँ लेयरतिर। मेन भनेको लेयर बुझ्यौ भने 40% फोटोसप कभर अप हुन्छ है। दुईवटा टुल सिक्यौँ, त्यही टुललाई युज गरेर हामी लेयर बुझ्छौँ। अब टुलहरू सजिलो छ है, तिमीहरूले कुन टुल चलाइरहेको छौ ध्यान चाहिँ दिनु र जुन जुन टुल सिकेको छौ त्यो टुल मात्रै चलाउनु, अरू टुललाई सकभर नसिकुन्जेलसम्म नचलाउनु। जुन जुन टुल सिकेको छौ त्यो अनुसारले चलायो भने चाहिँ तिमीहरूलाई कम्फर्ट हुन्छ। सिक्दै गएर चलाउँदै गऱ्यो भने चाहिँ आउँदै जान्छ, टुलहरूको काम थाहा हुँदै जान्छ। सो हामीले टुल बारको दुईवटा टुल सिक्यौँ, रेक्टेङ्गुलर मार्की टुल सिक्यौँ। अब जान्छौँ लेयरतिर। यहाँ छ लेयर। यो लेयरलाई बुझ्यौ भने फोटोसपको 40% फोटोसप कभर अप हुन्छ है। अहिले लेयरमा एउटा मात्रै लेयर छ, त्यो हो ब्याकग्राउन्ड है। लेयरतिर हेऱ्यो भने एउटा मात्रै लेयर भेट्छौ, ब्याकग्राउन्ड। अस्ति क्यानभामा पनि लेयरको कन्सेप्ट अलिअलि थाहा पायो होला, एउटाको माथि अर्को, अर्कोको माथि अर्को राख्दा त्यो सबै लेयर लेयर लेयरमा बनेर आउँछ है। यहाँ चाहिँ हामीले लेयर बनाउनुपर्छ। एउटा ब्याकग्राउन्ड भन्ने लेयर छ, यो चाहिँ अटोमेटिकल्ली तिमीहरूले कुनै पनि फाइल बनायो भने नि ब्याकग्राउन्ड अटोमेटिकल्ली बनेर आउँछ है। कुनै पनि कलर फिलअप गर्यो भने ब्याकग्राउन्ड लेयर भनेर अटोमेटिकल्ली डिफल्ट रूपमा बन्छ, एउटा लेयर अटोमेटिकल्ली बन्छ, त्यो हो ब्याकग्राउन्ड। अब हामीले के गर्छौँ, यो जुन ब्याकग्राउन्ड लेयर छ यो ब्याकग्राउन्ड लेयरको कलर चेन्ज गर्नु पर्यो भने कसरी गर्ने त? आयुष, यो ब्याकग्राउन्ड लेयरमा व्हाइट कलर छ होइन, यसलाई कलर चेन्ज गर्नु पर्यो भने कसरी गर्ने?
राइट क्लिक गर्ने।
राइट क्लिक गर्ने। ल आयुषले भन्नु राइट क्लिक गर्ने, म राइट क्लिक गर्छु है त। राइट क्लिक गरेँ मैले, अनि
तल तल कलर।
कहाँ छ कलर रेन्ज, र कलर रेन्जमा थिचेँ मैले। अब
भएन।
भयो त। सो कुनै पनि एरियामा कलर हाल्नु पर्यो भने फोटोसपमा अहिलेसम्म हामीले के सिक्यौँ, त्यो एरियालाई सिलेक्ट गर्नुपर्छ है। अरू तरिका पनि छ, त्यो पनि सिकाउँछु म, तर अहिलेसम्म हामीले सिकेको भनेको चाहिँ त्यो एरियालाई सिलेक्ट गर्नुपर्छ है। कलर हाल्नु पर्यो भने त्यो एरियालाई सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्नु पर्यो भने यसरी गरिन्छ यहाँ है, पुरै एरिया सिलेक्ट गर्नु पर्यो भने बाहिरबाट तान्न मिल्छ है। यहाँ हेऱ्यो भने तिमीहरूले यसरी बाहिरबाट तान्ने, यसरी बाहिरबाट तान्यो भने पनि तिमीहरूको एरियाभित्रै सिलेक्ट हुने हो। तिमीहरूले बाहिरबाट तान्नु पर्यो, एरियाभित्रै सिलेक्ट हुन्छ। यसरी यो माउसलाई क्यानभास एरियाको बाहिर लिएर जाने, कर्सरलाई तान्ने, सिलेक्ट भयो। अब चाहिँ राइट क्लिक गऱ्यो भने फिल आउँछ है। सो यसरी तिमीहरूले ब्याकग्राउन्ड लेयरमा कलर हाल्न सक्छौ। कुन कलर हाल्ने हो त्यो कलरलाई चुज गर्ने अनि ओके गर्ने, ओके गर्ने, यसरी ब्याकग्राउन्ड एरियामा कलर फिलअप भयो। यो कुरा तिमीहरूले कन्ट्रोल एन गर्दै गर्न सक्नुपर्ने कुरा हो है। यदि ब्याकग्राउन्डमा कलर चाहिएको छ भने डाइरेक्ट कन्ट्रोल एनबाटै गर्न सकिन्छ। यसरी पनि गर्न सकिँदो रहेछ। तिमीहरूले राइट क्लिक गरेर फिल पनि हाल्न सक्ने रहेछ। कुन कुन छ माथि आएको त्यो चाहिँ म्याटर गर्छ है। हामीले अहिलेसम्म यो दुईवटा टुल मात्रै सिकिरहेको छौँ। त्यसलाई क्लिक गरेर राइट क्लिक गऱ्यो भने त्यहाँ दुईवटा टुल होला, कुन कुन टुल छ हो त्यस दुईवटा टुल मात्रै हामीले अहिलेसम्म सिकेको छौँ। सो हामीले एउटा लेयर जुन ब्याकग्राउन्ड भन्ने लेयर थियो, तिमीहरूले कुनै पनि फाइल बनायो भने एउटा लेयर अटोमेटिकल्ली बन्छ, त्यो हो ब्याकग्राउन्ड है। अब बाँकी लेयर बनाएको फाइदा के र लेयर बनाउने कसरी, यो कुरा चाहिँ बुझौँ। एउटा लेयर अटोमेटिकल्ली बन्छ है। साइडमा कुनै पनि फोटो खोल्यो भने ब्याकग्राउन्ड अथवा लेयर जिरो अथवा त्यसरी नाम आउँछ, नत्र तिमीहरूले लेयर बनाउन मिल्छ। एउटा लेयर चाहिँ कुनै पनि फाइल बनाउँदा अटोमेटिकल्ली त्यही आउँछ नि। अब लेयर बनाउने कसरी? लेयर बनाउने तरिका चाहिँ एकदम सजिलो छ। फोटोसपमा लेयर बनाउने कसरी र त्यसको फाइदा के हामी हेर्छौँ है। त्यो चाहिँ फोटोसपमा लेयर बनाउने तरिकाहरू हेर है त। पहिलो तरिका, यदि तिमीहरूलाई सर्टकट की थाहा छैन भने, सर्टकट की थाहा छैन भने दुईटा ठाउँ छ। एउटा छ यो लेयर प्यानल। लेयर प्यानल छैन भने लिएर आइहाल। मानौँ तिमीहरूको लेयर प्यानल छैन, मानौँ यस्तो छ भने लेयर प्यानल चाहिन्छ है। सबभन्दा सुरुमा तिमीहरूले फोटोसपमा कुनै पनि काम गर्नु पर्यो भने रोशनीको साइडमा लेयर प्यानल छैन, लेयर प्यानल चाहिन्छ। लेयर प्यानल भनेको मेरो स्क्रिनतिर आऊ त, यो जुन एरिया छ यो एरियामा एउटा प्यानल आउँछ लेयर लेखेर है। तिम्रो पनि खाली छ अहिले, मेरो पनि खाली छ। यदि त्यस्तो भयो भने लेयर प्यानल कसरी ल्याउने, माथि जाने विन्डोमा र तल हेर्ने लेयर, विन्डो ट्याबमा जाने र लेयर भन्ने भेटिन्छ है। विन्डो ट्याबबाट लेयर भेट्यो भने साइडमा आउँछ लेयर प्यानल। फोटोसपमा डिजाइन गर्दा लेयर प्यानल र टुलबार दुईटा खोलेर राख्नुपर्छ, जहिले पनि एकदम काम लाग्ने कुरा हो। र अटोमेटिकल्ली ब्याकग्राउन्ड भन्ने लेयर आइरहेछ होला, त्यसलाई सकभर नचलाऊ अहिलेलाई, हामी त्यसको मिनिङ बुझ्छौँ। अब यसको माथि लेयर थप्नु पर्यो भने सजिलो तरिका छ। एउटा तरिका हो लेयर प्यानलको तलतिर, प्लस जस्तो छ, हेर त तलतिर लेयर प्यानलको तल प्लस जस्तो छ। माउस लगेर छोड्यो भने क्रिएट अ न्यू लेयर आइरहेछ, त्यहाँ थिच्यो भने एउटा लेयर बन्छ, लेयर 1 नाम आयो होला। यसलाई रिनेम गर्नु पर्यो भने नाममा डबल क्लिक गर्ने, नाममा डबल क्लिक गरेर यसलाई रिनेम गर्ने। यसलाई मैले दिएँ मानौँ रेड बक्स। लेयर एउटा बनाउने तरिका थाहा भयो है। एउटा ब्याकग्राउन्ड लेयर अटोमेटिकल्ली छँदैछ, एउटा हामीले नयाँ बक्स बनायो रेड बक्स। अब जुन लेयरमा सिलेक्ट गर्छौ नि तिमीहरूले केही कुरा ड्र गर्यो बनायो भने त्यही लेयरमा बन्छ है। मैले रेड बक्समा बनाउनु पऱ्यो भने रेड बक्समा सिलेक्ट गर्छु, माथिको बक्समा ब्याकग्राउन्डमा बनाउनु पऱ्यो भने ब्याकग्राउन्डमा सिलेक्ट गर्छु। र रेड बक्स खाली छ, यसको आँखा बन्द गरेर हेऱ्यो भने, ब्याकग्राउन्डको आँखा बन्द गऱ्यो भने यो आइरहेछ ट्रान्सप्यारेन्ट। यसलाई फोटोसपमा ट्रान्सप्यारेन्ट भन्छ है। ट्रान्सप्यारेन्ट भनेको चाहिँ खाली। यदि तिमीहरूले ब्याकग्राउन्डको आँखा भिजिबिलिटीलाई अफ गर्यो भने चाहिँ के हुन्छ भन्दा माथिको लेयर जे छ त्यो देखिन्छ, त्यो हो खाली छ। फोटोसपमा यस्तो आयो भने चाहिँ खाली बुझिन्छ। र हामीले सिकेको भन्दा अरू कुराहरू सकभर अहिले नहेर है, तिमीहरू कन्फ्युज हुन्छौ। जस्तै अब रोशनीले तिमीले कहाँ कहाँ के के थिच्यौ होइन, तिमीलाई के के आयो तिमीलाई केही थाहा छैन होइन त। सो राइट क्लिक गरेर यसलाई हटाऊ। सो हामीले जे जे सिकिरहेको छौँ त्यसमा मात्रै हेऱ्यो भने चाहिने चाहिने कुराहरू हामीले सिकिरहेको छौँ, यो कुराहरू पनि हामी हेर्छौँ। अझ राइट क्लिक गरेर अनि एस गर, यसलाई ठुलो बनाउनु अब यसलाई ब्याकग्राउन्डलाई कलर गर, थिचेर कलर गर। दुइटै खाली छ होला तिम्रो, दुइटै खाली छैन, ब्याकग्राउन्डमा कलर छ। अब यो लाइन हटाउनु पऱ्यो भने कन्ट्रोल एच गरेर लाइन हटाइन्छ, त्यसलाई ग्रिड लाइन भन्छ। र तिमीले यो लेयरमा सिलेक्ट गरेको छौ, यहाँ ड्र गर्यो भने यहाँ बन्छ, यहाँ सिलेक्ट गरेर यहाँ ड्र गर्यो भने यहाँ बन्छ। अहिलेको लागि यो सिलेक्ट गर्यो किनकि हामी यो लेयरमा बनाइरहेको छौँ। अब मैले समातेँ रेक्टेङ्गुलर मार्की टुल र मैले यति एरियालाई सिलेक्ट गरेँ अनि राइट क्लिक गरेँ, फिल गरेँ, यसमा कुनै एउटा कलर फिल गरेँ। मानौँ मैले गरेँ ब्ल्याक रेड भनेको छ र रेडै गरेँ, रेड बक्स लेखेको छु। सो मैले कलर रेडै फिलअप गरेँ, ओके गरेँ, ओके गरेँ, रेड कलर फिलअप भयो है। यसरी तिमीले त्यो लेयरमा कुनै पनि कुरा ड्र गर्न सक्छौ। कुनै पनि लेयरमा ड्र गर्नु पऱ्यो भने रेक्टेङ्गुलर मार्की टुल समात्ने, सिलेक्ट गर्ने त्यति एरिया, राइट क्लिक गर्ने, फिल हाल्ने, कलर हाल्ने। यदि फिल क्लिक गर्न मिलेन भने चाहिँ बुझ्नु पऱ्यो तिमीले लेयरलाई सिलेक्ट गरेको छैनौ। लेयर हो त्यो लेयरमा बनाउने हो भने त्यो लेयरलाई सिलेक्ट गर्नु पऱ्यो। एकदम काम लाग्ने कुरा लेयर है। तिमीले लेयर बनाउनु पऱ्यो भने यहाँ थिच्यो भने एउटा तरिका, फर्स्ट तरिका लेयर 1 भन्यो है। रेक्टेङ्गुलर मार्की टुल समातेर यहाँबाट right click, rectangular marquee tool, certain area select गरेर यसलाई सिलेक्सन हटाऊ, कन्ट्रोल डी सिलेक्सन हटाउनु पऱ्यो भने चाहिँ कन्ट्रोल डी थिच्यो भने तिमीले सिलेक्सन हटाउँछ, हटाउन सक्यो। सिलेक्ट गरेको एकचोटि
गऱ्यो नि त रेड।
किबोर्ड सकाएको छ कि छैन, सिफ्ट थिचिरहेको छ, सिफ्ट थिचिरहेको भनेपछि सर्टेन एरिया कन्ट्रोल सिफ्ट डी हो नि त, फेरि सिलेक्ट गरेर सर्टेन एरियामा राइट क्लिक गरेर कलर हाल्नु, राइट क्लिक गरेर कलर हाल्नु मिल्यो है। फिल गरेर। अब फेरि मेरो स्क्रिनतिर आऊ। यसरी तिमीले एउटा कुनै पनि लेयर बनाएर त्यो लेयरको सर्टेन एरियामा कलर फिलअप गर्न सक्छौ। अब यो एरियालाई सार्नु पर्यो भने तिमीहरूले त्यत्तिकै थिचेर तानेर सर्दैन है। यो चाहिँ क्लियर कट बुझ, फोटोसपमा ऱ्यान्डमली अरू ठाउँ जस्तो त्यत्तिकै थिचेर तानेर सर्दैन। यहाँ चाहिँ सार्नलाई टुल हुन्छ, त्यसलाई भन्छ मुभ टुल। मुभ टुल समात्नु पर्यो। मुभ टुल सबभन्दा सुरुमा आउँछ, राइट क्लिक गर्ने, यहाँ छ मुभ टुल। मुभ टुल समात्ने बित्तिकै बोर्डर आउँछ। अब यसलाई तिमीहरूले सार्न सक्यौ है। सो सार्नु पर्यो भने मुभ टुल, त्यसको सर्टकट के हो भी। तिमीहरूले राइट क्लिक गर्यो भने यहाँ साइडमा जुन लेटर लेखिरहेको हुन्छ नि, कुनै पनि टुलको साइडमा लेटर लेख्छ है। टुल बारमा राइट क्लिक गरेर कुनै पनि टुलको साइडमा लेटर लेखिरहेको हुन्छ, त्यो लेटर हो त्यसको सर्टकट की। यदि तिमीहरूलाई सर्टकट की युज गर्ने मनपर्छ भने त्यो सर्टकट कीहरू युज गर्दा भयो। हरेक टुलको साइडमा सर्टकट की हुन्छ है। सार्नु पर्यो भने मुभ टुल, त्यसको लागि भी।
भी थिच्यो भने सार्न मिल्छ यसरी। सो लेयर बनाउने एउटा तरिका थाहा भयो। यसलाई मैले अर्को तरिका पनि सिकाउँछु म लेयर बनाउने। अर्को तरिका माथि लेयर ट्याब छ, हेर त माथि टपमा लेयर भन्ने छ, माथि टपमा ट्याबतिर जाऊ, लेयर भनेर लेखिरहेको छ, त्यहाँ थिच्ने, न्युमा थिच्ने, लेयरमा थिच्ने, नाम लेख्ने। अनि यहाँ चाहिँ नाम अटोमेटिकली लेख भन्छ, मैले यसरी लेखेँ मानौँ ब्ल्याक बक्स। माथि लेयरबाट पनि, माथि लेयर ट्याबबाट पनि नयाँ लेयर बनाउन सकिँदो रहेछ। न्युमा थिच्ने, लेयरमा थिच्ने र यसरी अर्को तरिकाबाट पनि लेयर बनाउन सकियो। थर्ड तरिका भनेको चाहिँ control shift N shortcut key, control shift N, control shift N थिच्यो भने लेयरको अप्सन आउँछ है, कन्ट्रोल सिफ्ट एन। र हामी चाहिँ यसैलाई प्र्याक्टिस गरौँ, नाम लेख्ने, त्यसपछि नाम लेख्यो भने चाहिँ तिमीहरूले लेयरको नाम तिनवटा तरिका थाहा भयो, जुन तरिका युज गरे पनि भयो, सजिलो सर्टकट कि अटोमेटिकली यहाँ नाम लेख्न पनि मिल्छ। जे काम गर्ने हो लेयरको नाम लेखेर चाहिँ अगाडि बढ्नु है। तिमीहरूले जे बनाउँछौ नि त्यो लेयरको नाम लेखेर चाहिँ अगाडि बढ्नु। सो अब जान्नुपर्ने कुरा लेयर किन बनाउने त होइन आयुष? लेयर किन बनाइन्छ? आयुषलाई थाहा छ लेयर किन बनाइन्छ? रोशनीलाई थाहा छ लेयर किन बनाइन्छ? अस्ति क्याम्पमा पनि लेयर राइट क्लिक गरेर लेयर गरेर के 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 गरेर गर्न सिकाएको थियो त्यसमा होइन। लेयर किन बनाइन्छ? आइडिया छ त? त्यसो भए हेरौँ लेयर किन बनाइन्छ। लेयर किन बनाइन्छ भन्दा यहाँ हेर है त लेयर बनाउनुको फाइदा। अहिले मैले के गरेको छु, एउटा लेयर बनाएको छु रेड बक्स भनेर है। त्यो लेयरमा एउटा ड्र गरेको छु सर्टेन एउटा बक्स रेड कलरको। अब यही लेयरमा म अर्को बक्स पनि बनाउँछु, हेर है त मजाले। एउटा बक्स बनाएँ रेड लेयरमा, फेरि म बनाउँछु अर्को कलरको बक्स, सेम लेयरमा अर्को कलरको बक्स बनाउँछु। यसरी मैले सिलेक्ट गरेँ त्यो एरियालाई, राइट क्लिक गरेँ, फिल गरेँ, फिलमा फिल हालेँ, कलरमा कलर गएँ, मानव मैले यसरी ब्ल्याक कलर फिल गरेँ, ओके गरेँ, ओके गरेँ। सेम लेयरमा मैले दुईवटा बक्स बनाएँ, सेम लेयरमा चाहिँ दुईवटा बक्स बनाएँ। कसरी बनाएँ भन्दा यही लेयरमा छु, मैले यसरी कलर फिलअप गरेँ, सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, फिल हालेँ है। सेम लेयरमा मैले दुईवटा बक्स बनाएँ, ओके गरेँ, कलर कालो कलर फिलअप गरेँ मैले। यही लेयरमा दुईतिर बनाएँ है, मैले केही पनि नयाँ कुरा गरेको छैन। यही लेयरमा दुई ठाउँमा मैले कलर फिलअप गरेँ। अब यसको घाटा पनि छ, घाटा हेरौँ। एउटै लेयरमा सबै काम गर्नुको घाटा, यदि तिमीहरूले यसलाई सार्न खोज्यौ भने दुइटै एकैचोटि सर्छ है। कुनै पनि कुरा, कुनै पनि कम्पोनेन्ट तिमीहरूले सार्न खोज्यौ भने दुइटै कम्पोनेन्ट एकैचोटि सर्छ। सो एउटै लेयरमा बनाउनुको घाटा यो के हो भन्दा तिमीहरूले हरेक कम्पोनेन्टलाई इन्डिभिजुअल्ली एडिट गर्न पाउँदैनौ, एउटा एडिट गर्दा अर्को पनि चेन्ज भइदिन्छ होइन आयुष? एउटै लेयरमा सबै काम गर्यो भने एउटा एडिट गर्यो भने अर्को पनि चेन्ज भइदिन्छ। जस्तै मैले यहाँ एउटै लेयरमा दुईवटा बक्स बनाएँ, अब मैले मुभ टुलले सार्न खोज्दा दुइटै बक्स सिलेक्ट भयो। यदि बेग्लै बेग्लै लेयरमा बनाएको भए बेग्लै बेग्लै सार्न मिल्थ्यो, बेग्लै बेग्लै कलर हाल्नु मिल्थ्यो होइन। मुभ टुल समात्ने बित्तिकै के भयो, बक्स आइरहेछ दुइटैमै, दुइटै सरिरहेको छ। यसलाई रोटेट गर्नु पर्यो भने पनि दुइटै एकैचोटि रोटेट हुन्छ, किनकि एउटै लेयरमा तिमीले सबै कुरा बनायो भने चाहिँ एक स्टेप पछाडि जानलाई गाह्रो पर्छ है। सो हामी के गर्छौँ, हरेक कुरालाई बेग्लै बेग्लै लेयर बनाउँछौँ। र यो एकदम अर्को काम लाग्ने सर्टकट कि त्यो हो कन्ट्रोल टी। हेर है, यो सर्टकट कि एकदम धेरै काम लाग्छ। मैले मुभ टुलमा यहाँ लेखिदिएको छैन, लेखिदिन्छु। कन्ट्रोल टी एकदम काम लाग्ने सर्टकट कि। कन्ट्रोल टीले के गर्छ भन्दा कन्ट्रोल टीले ट्रान्सफर्मको सर्टकट कि हो। ट्रान्सफर्म भनेको यदि तिमीहरूले कुनै पनि लेयरलाई सार्नु पर्यो, घुमाउनु पर्यो होइन, मुभ टुल नसमाति, मुभ टुललाई नसमाति कुनै पनि लेयरलाई सार्नु पर्यो, घुमाउनु पर्यो भने रोटेट गर्नु पर्यो भने चाहिँ हामी कन्ट्रोल टी गर्छौँ है। कन्ट्रोल टी गऱ्यो भने बोर्डर आउँछ। सो बोर्डर आयो भने तिमीहरूले त्यसलाई सार्न पनि मिल्छ, रोटेट पनि गर्न मिल्छ। लेयरलाई सिलेक्ट चाहिँ गर्नु पर्यो है, कुन लेयरमा ड्र गरेको छु त्यो लेयरलाई सिलेक्ट गर्ने, कन्ट्रोल टी। र रोटेट गर्नु पर्यो भने माउस त्यो बोर्डरभन्दा बाहिर लग्यो भने रोटेटको अप्सन आउँछ। सानो ठुलो पार्नलाई तिमीहरूलाई थाहा छँदैछ, त्यसको लागि सिकाइरहनु पर्दैन। सार्नलाई बिचमा थिच्ने, तान्ने। सो यो तिनवटा एकदम काम लाग्ने गर्छ कन्ट्रोल टी गरिसक्यो भने। र कन्ट्रोल टी गरिसकेपछि इन्टर गर्न नबिर्सिनु है। बोर्डर हटाउनलाई इन्टर गरिन्छ। जुन बोर्डर आइरहेको छ नि त्यो बोर्डर हटाउनु पर्यो ट्रान्सफर्म गरिसकेर भने इन्टर गर्न पर्छ। इन्टर गर्यो भने मात्रै त्यो बोर्डर हट्छ, नत्र चाहिँ त्यो बोर्डर हटाउन मिल्दैन। सो आज हामीले अहिलेसम्म के सिकिरहेको छौँ, दुईवटा टुल सिक्यौँ, रेक्टेङ्गुलर र इलिप्टिकल। दुईटै टुलले सिलेक्सन गर्दो रहेछ। लेयर बनाउन सिक्यौँ तिनवटा तरिकाबाट, अनि कुनै पनि एरियामा ड्र गर्न सिक्यौँ। फिल चाहिँ सिलेक्सनमा मात्रै आउँछ, कन्ट्रोल टीमा आउँदैन है। सो तिमीहरूले एउटा कुरालाई यता, यता कुरालाई यता मिक्स गर्यो भने चाहिँ कन्फ्युजन हुन्छ। सिलेक्सन टुल समात्ने, सिलेक्ट गर्ने, अनि मात्रै राइट क्लिक गरेर फिल आउँछ है। अरू टुल समात्दा राइट क्लिक गरेर फिल आउँदैन। त्यो सिलेक्सन टुल समात्ने, सिलेक्ट गर्ने, अनि मात्रै कलर फिल गर्ने अप्सन आउँछ। त्यो चाहिँ कन्फ्युज नहुनु। कन्ट्रोल टीको काम पनि हामीले हेऱ्यौँ। सो हामीले एउटै लेयरमा सबै कुराहरू किन बनाउँदैनौँ, किनकि एउटै लेयरमा बनायो भने चाहिँ पछि तिमीहरूलाई एक स्टेप पछाडि जानु पर्यो भने चाहिँ अगाडिको कुरा पनि हटाएर जानुपर्छ। एउटै लेयरमा बनाएको घाटा त्यो। सो हामी हरेक कुरालाई बेग्लै बेग्लै लेयरमा बेग्लै बेग्लै लेयर बनायो भने चाहिँ त्यो फाइदा छ। र यहाँ हेर है त, बेग्लै बेग्लै लेयरको फाइदा हेरौँ। मैले कन्ट्रोल जेड गरेँ, एक स्टेप पछाडि आएँ, अर्को लेयर बनाएँ, कन्ट्रोल सिफ्ट एन गरेँ, यहाँ लेखेँ मैले ब्ल्याक बक्स। त्यसपछि सर्टेन एरिया मैले सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, फिल हालेँ मैले ब्ल्याक कलरको, ओके गरेँ। अब यो के भयो, मैले जुन स्क्रिनमा देखाइरहेको छु त्यसमा अगाडिको ब्ल्याक बक्सले पछाडिको एरिया ढाक्यो। अगाडिको जुन ब्ल्याक बक्स छ त्यसले पछाडिको एरियालाई ढाक्यो है। मैले बेग्लै बेग्लै लेयरमा बनाएको छु। अब यसको फाइदा के भन्दा तिमीहरूले रातोले कालोलाई ढाक्न सक्छौ, कालोले रातोलाई ढाक्न सक्छौ, बेग्लै बेग्लै लेयरमा बनाएको छौ भने। यदि एउटै लेयरमा बनाएको छौ भने त्यो कुरा सम्भव छैन। सो हरेक कुरा हामी बेग्लै बेग्लै लेयरमा बनाउनुको कारण चाहिँ अब तिमीहरूले यहाँ कन्ट्रोल हुन्छ तिमीहरूसँग। यसलाई सार्नु पर्यो भने मुभ टुल समातेर सारे पनि भयो, अथवा कन्ट्रोल टी, मुभ टुल नसमात्ने हो भने कन्ट्रोल टी गर्ने अनि सार्ने, मुभ टुल समात्नै पर्दैन है त्यसको लागि चाहिँ, कन्ट्रोल टीको लागि। र ब्ल्याकले रेडलाई, रेडले ब्ल्याकलाई ढाक्नु पर्यो भने लेयर तलमाथि गर्ने, लेयरलाई थिचिराख्ने अनि तल सार्ने, थिचिराखेर तलमाथि सार्यो भने बक्सहरू तलमाथि हुन्छ है। सो एउटा लेयरमाथि अर्को लेयर बनायो, थिचेर अलि माथि लिएर जाऊ, थिचिराख, माथि सार, तल सार, ब्याकग्राउन्डभन्दा लक लागेको भन्दा तल चाहिँ आउँदैन, लक लागेको छ भने त्यसलाई कसरी ल्याउने त्यो पनि हामी सिक्छौँ। सो एउटा लेयर माथि अर्को लेयर यसरी राख्न सकिन्छ। जुन लेयर माथि हुन्छ त्यो सुरुमा देखिन्छ है, यो चाहिँ कन्फ्युज नहुनु। एउटा लेयरले अर्को लेयरलाई ढाक्यो भने चाहिँ जस्तै कन्ट्रोल टी गरेर सार्नु भने सार्नु पऱ्यो भने कन्ट्रोल टी, सार्नु तल लिएर छोड्यो, इन्टर गरेर कन्ट्रोल टीको बोर्डर हटाउनु पऱ्यो। अब यसले थिचेर तल लिएर आयो, माथिकोले ढाक्यो है, फेरि तल ल्यायो भने तलकोले ढाक्छ। यसरी तिमीहरूले एउटा लेयर माथि अर्को लेयर राख्न सक्छौ। र लेयर डुप्लिकेट गर्ने सर्टकट की पनि छ, मेरो स्क्रिनतिर हेर है त, लेयर डुप्लिकेट गर्ने कसरी, एकदम काम लाग्ने कुरा यो चाहिँ। कुनै पनि लेयर बनायो तिमीहरूले, अहिले मैले दुईवटा लेयर बनाएको छु, बेग्लै बेग्लै एरियामा कलर फिलअप गरेको छु। ब्ल्याकलाई मैले हटाइदिएँ, ब्ल्याकलाई मैले डिलिट गरिदिएँ। अब रेड बक्स मात्रै छ मसँग। यसलाई डुप्लिकेट गर्नु पऱ्यो भने सर्टकट की पनि छ, माउसबाट पनि छ, राइट क्लिक गरेर डुप्लिकेट गर्न सक्छौ। डुप्लिकेट गरेँ, अब के हुन्छ हेर है, नाम लेख भन्छ डुप्लिकेटको, मैले यसलाई राखेँ ग्रिन बक्स, ओके गरेँ। अब यो के भयो, मैले डुप्लिकेट त गरेँ तर डुप्लिकेट गरेको कुरा देखिएन। यो स्क्रिनतिर आउँदा मैले डुप्लिकेट त गरेँ तर डुप्लिकेट गरेको कुरा देखिएन, लेयर त डुप्लिकेट भयो, किन देखेन, किन देखेन होला? यो डुप्लिकेट गरेँ होइन मैले, त्यो डुप्लिकेट भएको देखिरहेको छैन।
यहीँभित्र होला।
त्यो डुप्लिकेट गरेको जुन एरियामा डुप्लिकेट गर्छु नि त्यही एरियामा त्यो बस्छ है, त्यसलाई सार्नुपर्छ देखिनलाई।
सारेनौ भने चाहिँ देखिँदैन। सार्नु छ भने कन्ट्रोल टी गर्ने, बोर्डर आउँछ अनि सार्ने। हेर त यो दुईवटा देख्यो है यसरी। सो तिमीहरूले यसरी लजिक लाउनु पर्यो, नर्मल कन्सेप्ट हो, नर्मल लजिक हो, कन्फ्युज हुनु भएन। अब यो जुन मैले दुईवटा बक्स राखेँ साइड साइडमा, एउटालाई डुप्लिकेट गरेर अर्को राखेँ। अब अर्को बक्सको कलर चेन्ज गर्ने कसरी? हामीले त कलर फिलअप गरिसक्यौँ नि त, अर्को बक्सको कलर चेन्ज गर्ने कसरी? यसको लागि डुप्लिकेट गर्नु पऱ्यो भने यसलाई हटाउँ, यसलाई राइट क्लिक गरेर डुप्लिकेट। लेयरतिर काम हुन्छ है हाम्रो फोटोसपमा चाहिँ मेन काम लेयरतिर हुन्छ। लेयरमा राइट क्लिक गऱ्यो भने सबै अप्सन्सहरू भेट्छौँ। अब कलर फिलअप गर्ने कसरी त? यदि तिमीले एउटा एरियामा कलर हाल्यौ, त्यसलाई डुप्लिकेट गर्यौ, त्यस्तै अर्को ठाउँमा पनि चाहिरहेको थियो सेम हाइट सेम विड्थको, तर कलर डिफ्रेन्ट चाहिरहेको थियो भने त्यो केसमा तिमीहरूले कसरी मिलाउने त, कलर अर्को चेन्ज कसरी गर्ने भन्दा सिम्पल छ है। त्यसको लागि हामीसँग अर्को एउटा टुल छ, त्यो हो पेन्ट बकेट टुल। एकदम काम लाग्ने टुल पेन्ट बकेट टुल भन्ने छ। पेन्ट बकेट टुल समात्ने, त्यसको सर्टकट की हो जी। जी थिच्यो भने अटोमेटिकल्ली पेन्ट बकेट टुल समातिदिन्छ। अनि हेर त्यहाँ गएर राइट क्लिक गर, पेन्ट बकेट टुल समात्ने, त्यसपछि यहाँ छ है paint bucket tool. G shortcut key थिच्यो भने अटोमेटिकली सिलेक्ट गरिदिन्छ। अनि राइट क्लिक गरेर त्यहाँ गएर जुन सिलेक्ट भइरहेको छ त्यहाँ गएर राइट क्लिक गरेर पेन्ट बकेट टुल आउँछ, पेन्ट बकेट टुललाई समात्ने। त्यसपछि कलरको दुईवटा बक्स हुन्छ, तल हेऱ्यो भने फोटोसपमा कलरलाई दुईवटा बक्समा डिभाइड गरिदिएको हुन्छ है, एउटा बक्स दुईवटा बक्स। माथिको बक्समा जुन कलर राख्छौ त्यसलाई डबल क्लिक गरेर माथिको बक्समा जुन कलर राख्छौ त्यो चाहिँ पेन्ट बकेट टुलको कलर हुन्छ। माथिको बक्समा डबल क्लिक गरेर जुन कलर राख्छौ त्यो पेन्ट बकेट टुलको कलर हुन्छ है। इन्टर गरेर पहिला बोर्डर हटाउँ नत्र यसलाई चलाउनु मिल्दैन। माथिको बक्समा डबल क्लिक गरेर जुन कलर राख्छौ त्यो कलर चाहिँ पेन्ट बकेट टुलको हुन्छ। त्यहाँबाट कलर चेन्ज गरेर एउटा कुनै कलर फिलअप अर्को कलर राख, मैले निलो राखेको छु। अनि समात paint bucket tool, paint bucket टुलको shortcut की जी, जी थिच्यो भने अटोमेटिकली पेन्ट बकेट टुल समात। राइट क्लिक गरेर पेन्ट, यहाँ दुईवटा टुल छ, पेन्ट बकेट टुल माथिको समात्यो कि अर्को समात्यो हेर, राइट गरेर त्यहाँ गएर सर्टकट की जी होइन, यहीँ राइट गरेर यहीँ गएर राइट क्लिक गरेर अर्को टुल कुन कुन छ यहाँ देखिन्छ यसरी पेन्ट बकेटलाई समात। अब जहाँ कलर हाल्यो त्यहाँ गएर क्लिक गर, माथि जुन कलर राखेको छ
सर, कलर हाल्यो।
कलर हाल्यो होइन। अब यो लेयरमा पुरै कलर चेन्ज गर्नु पऱ्यो भने पेन्ट बकेट टुल समात्ने, राइट क्लिक गर, राइट क्लिक गर, पेन्ट बकेट टुल क्लिक गर, त्यहाँ गएर क्लिक गर। पेन्ट बकेट टुलको काम भनेको चाहिँ कलर फिलअप गरिदिन्छ। जुन लेयर तिमीहरूले सिलेक्ट गरेर आएको छौ नि त्यो लेयरको कलर चेन्ज गरिदिन्छ है। सो लेयर बाई लेयर काम हुन्छ मेन भनेको। र त्यसको लेयरको कलर चेन्ज गर्नु पऱ्यो भने पेन्ट बकेट टुल।
सर, यता बाहिर हुँदैन,
हजुर
यसको साइज बढाउनु मिल्दैन।
कसको मिल्छ क्यानभासको अर्को लेयर गर्ने क्यानभास साइज क्यानभास साइज। यसरी तिमीहरूले लेयर बाई लेयर काम गर्नुपर्ने हुन्छ र एउटा लेयरमा हालिसकेर कलर चेन्ज गर्न मिल्छ। र जाँदा जाँदै एउटा काम गरेर जाऊँ, त्यो चाहिँ म च्याटमा पठाइदिन्छु। यो बनाएर देखाऊ, मैले च्याटमा पठाइदिएको छ। फटाफट च्याटमा लेयर बाई लेयर बनाऊ है, लेयर्सको कन्सेप्ट सहित बनाऊ। यो बनाएर देखाऊ त ल ट्याक्क।